Few moments later.
So hello and नमस्ते एभ्रिवान, I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु छ होला हामी कहाँ जान लागेको छौँ भनेर। तर खै थाहा पाउनु भएको छैन होला मेरो विचारमा है, किनकि त्यो ठाउँ चाहिँ त्यति साह्रो पपुलर छ जस्तो मलाई लागेको छैन। र अब सिधै उतै गएर भेटौँ न त है। अब यो मोटो भ्लगमा कति बोल्ने त, नबोल्ला म, सिधै उता गएर भेटौँ ल। अहिलेलाई चाहिँ मैले राखिदिएँ, अलिकति ढिलो भएको छ है त। ल उतै गएर भेटौँ है त। ल हाम्रो सरजी चाहिँ आइसक्नुभयो, अब चाहिँ हामी लाग्छौँ। ल जाम जाम, ढिलो भइसक्यो यार, जाम ल, ढिलो भइसक्यो। हाई भने यहाँ भ्लगमा।
Hello guys.
ल जाम जाम ल। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ, सिधै निस्केर अब उता के अरे पहिला चाहिँ चाउथे पुग्नुपर्छ, चाउथेको भित्री बाटोबाट जाने हो हामी चाहिँ। अब चाउथे पुगेर अनि तपाईँलाई म देखाउँछु कुन कुन बाटो गइन्छ भनेर है। पहिला सुरु हाइवे निस्किनु पऱ्यो, हाइवेबाट चाउथे पुगेर चाउथेको भित्री बाटो हुँदै अनि नयाँ एयरपोर्ट हुँदै जानुपर्छ। कुन कुन बाटो जान्छ म तपाईँहरूलाई त्यही बेला देखाइदिइहाल्छु है त। ल अहिलेलाई उतै गएर भेट्नुपर्छ। ल साथीभाइहरू, हामी चाहिँ अहिले त हाइवेमा आइसकेको छौँ। यहाँ साथीले चाहिँ पहिला पेट्रोल फिलअप गर्ने रे, यहाँ पेट्रोल पम्प कता हो जस्तो लागेको थियो के अरे, त्यो पेट्रोल पम्पमा जाऊँ पहिला सुरु। तर हाइवे चाहिँ मिठो बनाएको छ है, जे भने नि है, हाइवे चाहिँ मिठो बनाएको छ। ल मेरो पनि छैन पेट्रोल त, एक लाइन पनि देखिएन यार। कहाँबाट यहाँ हो पेट्रोल, उही बन्द छ क्या पेट्रोल पम्प भएको त यहीँ हो के अरे। अब यहाँबाट अनि पेट्रोल फिलअप गरेर अनि जानुपर्छ हामी। साथी पेट्रोल फिलअप गर्दाखेरि के अरे उसले फिलअप गर्छ, अनि फिलअप गरेपछि फेरि हामी अनि निक्लिनुपर्छ। यहीँ नै ल सुरुमै हामी चाहिँ यो हाइवेमा आयौँ क्या, यहाँ तल चाहिँ चाउथे भयो के अरे, यहाँ तल म तल चाहिँ चाउथे भयो, अनि त्यहाँबाट भित्र छिरेर अनि त्यहाँबाट खै कताबाट जान्छ साथीलाई थाहा, मलाई पनि थाहा छैन, साथीलाई फलोअप गरेर जानुपर्छ अहिले है त। ल त्यही नै अहिले पछि भेट्नुपर्छ है त, अलि यहाँ साथीले फिलअप गरिदियो। ल हामी चाहिँ यता चाउथे आइसकेछौँ है। हो यो चाउथेको भित्री बाटोबाट चाहिँ ए यो हो नि यो चाउथेको चोक होइन, यहाँबाट चाहिँ भित्र छिर्ने हो। बाइक अफ भएकै भयो कि हो यहाँबाटै हो, यहाँबाट अब यता हाइवेबाट आए पनि यहाँबाट छिर्नुपर्छ। अब उता अरू बाटो पनि छ, तर हामी चाहिँ यो बाटो जानु लाएर मैले बाटो भनिदिएको छु है। यहाँबाट चाहिँ भित्र छिर्यो ट्याक्क लाएर। यो चाउथे बजार, ए चाउथे बजार भन्दा चाउथे के, चाउथेको एरिया। ल अब यहाँबाट भित्र छिर्यो के अरे होइन। कहाँ गयो सर, बाटो चिन्ने सर? मलाई त्यहाँ उसम्म त थाहा कि नयाँ एयरपोर्टसम्म त थाहा, त्यहाँबाट थाहा छैन कि, त्यहाँबाट चाहिँ सरले चिन्नुहुन्छ, त्यहाँबाट सरलाई फलो गर्नुपर्छ। ल सरलाई कुर्न पाए हुन्थ्यो, सर कहाँ हुन्थ्यो यार, तिल सिल छैन पाएका। कहाँ गयो हाम्रो सर यार। ल सरलाई भेटेर अनि भेट्नुपर्छ है त फेरि है त। या साथीभाइहरू, हामी चाहिँ माथि के अरे चाउथे छिरेर अनि त्यो के अरे भोटे चौतारा होइन, भोटे चौतारा होइन, के हो चौताराबाट अलिक तल आइसक्यौँ। मैले त्यहाँ माथि बनाउन बिर्सेको छु। अहिले चाहिँ हामी यो नयाँ एयरपोर्टमा आइपुग्यौँ होइन। यही बाटो आउने चाहिँ यता माथि अमरसिंहतिर पनि आउनु मिल्छ, यता तल के भन्छ अमरसिंह र खाल्टी मसिङतिर पनि आउनु मिल्छ। तर हामी चाहिँ यता यो उस बाटो आएको हो कि, यता चाउथे हुँदै यता के अरे शिवा चोकबाट निस्केर चाउथे हुँदै आएको हो नि त, त्यही भएर यो बाटो आउनु पऱ्यो। अब यहाँबाट यो भित्री बाटो आएर ठ्याक्क यो चाहिँ अगाडि देख्नुभयो, यो चाहिँ नयाँ एयरपोर्ट हो के अरे होइन। अब यो नयाँ एयरपोर्टबाट कहाँनिर हो साथीहरू, कहाँ गयो, बाइक किन यस्तो भयो? ल हामी चाहिँ नयाँ एयरपोर्टमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ एयरपोर्ट भयो के अरे, यो बाटो भयो। अब यहाँबाट चाहिँ हामी सिधै तल जानुपर्ने हुन्छ, त्यहाँबाट सिधै तल गएपछि अनि कहाँ गयो खै मोटे, मोटे त कुदाएर तुफान तुफान गइसक्यो, मैले चाहिँ देखेको छैन। अब म मोटेलाई भेट्छु पहिला सुरुमा, अनि त्यसपछि कुरा गर्नुपर्छ हामी है त। चाहिँ यता आइसकेको छौँ, यहाँसम्म चाहिँ यसो आउनु रहेछ, बाइक छ यहाँसम्म आउनु रहेछ है। मोटे यहाँ आएर बसेको छ, मैले थाहै पाइनँ कि यसले हो कि भन्नु पनि बाटो चिनेको यसले हो के अरे। अब
त्यही त नि, अब उसले अब बाटै थाहा थिएन है।
ल ठिकै छ, अब हामी यहाँ जानुपर्छ। बाटो चाहिँ यस्तो रहेछ है, देख्न सक्नुहुन्छ,
बाटो चाहिँ राम्रो छ है।
यस्तो सही खालको रहेछ कि बाटो चाहिँ। ल ल मोटे यसो त म एक्सप्लेन गर्छु यहाँ।
ल हेर नि त।
ल देखियो पुरै।
देखियो।
ल बाटो चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँको नाम के अरे मोटे?
ठाउँको नाम छ गोर्खा भिलेज।
गोर्खा भिलेज चाहिँ ठाउँको नाम हो। अब हेर्दै गर्नु न कहाँ ओए मोटे के गर्ने ठाउँ रहेछ त।
यहाँ चाहिँ मैले मेरै ठाउँ हो।
म मेन भर्सेस वाइल्ड गरौँ न, मेन भर्सेस वाइल्ड, म चाहिँ मेन भएँ, यो चाहिँ वाइल्ड भयो। अब यति देखाउ न, तपाईँहरू देख्न सक्नुहुन्छ हामी यस्तो यस्तो ठाउँमा आएको। के गरेर आयो? ओए यो त उस हो क्या हो, त्यो गोल्फ खेल्ने ठाउँ रहेछ यार
ए ओए
है।
ठाउँ त एकदम राम्रो छ यार। हेर्न ल।
हेलमेट ल्याउ त बरु म बनाउँछु। Thank you. ल हामी चाहिँ खतरा, यो त के अरे गोर्खा भिलेज भनेको चाहिँ उस रहेछ कि यसका खप्पर त के अरे मोटे, यो के खेल्ने ठाउँ रे?
गोल्फ।
गोल्फ खेल्ने ठाउँ रहेछ है, गोल्फ त्यो यस्तो रहेछ।
फर्स्ट टाइम आएको हो।
अँ के यस्तो रहेछ यो गोल्फ खेल्ने ठाउँ कि देख्नुहुन्छ यो।
बाटो पनि फर्स्ट टाइम आएको, ठाउँमा पनि फर्स्ट टाइम आएको हो।
अलि तल गएर देखाउनु पर्छ, यहाँ पनि छ है।
गोल्फ है फेरि, गोल्फ है।
रहेछ। ल ठिकै छ, अब तलै गएर हेरौँ है त। यस्तो दामी रहेछ ठाउँ चाहिँ। अनि यहाँ चाहिँ सानो सानो यस्तो ड्राई पिकनिकहरू आउनु मिल्दो रहेछ है यहाँ।
ड्राई पिकनिकलाई एकदम राम्रो ठाउँ हो यो।
हुन्छ
ड्राई पिकनिकलाई एकदम राम्रो छ।
ड्राई पिकनिकको लागि। ल त्यही नै हो, के भन्छ अरे,
कुनै दिन आउन पर्छ।
ल त्यही नै हो। अब हामी यता पारी जाने भन्ने कुरो भयो उता पारीतिर एउटा दामी ठाउँ पनि देख्न सक्नुहुन्छ।
गाई उता त्यहाँ दुईजना
त्यो चाहिँ के हो भन्दाखेरि यहाँ झर्ना हेर्न सक्नुहुन्छ। कस्तो छ झर्ना?
एकदम दामी मेरो टाउकोमा।
झर्ना यस्तो बवाल रहेछ यार। पोखरा पनि यस्तो ठाउँ रहेछ, हामीलाई थाहै थिएन। यहाँ तलपट्टि यस्तो रहेछ, देख्न सक्नुहुन्छ है। यो पिस पिसमा जाँदो रहेछ के। त्यही अब उतापट्टि गएर भेट्छौँ हामी, यतापट्टि पनि ग्राउन्ड रहेछ, यतापट्टि गएर भेट्छौँ। कस्तो दामी ठाउँ चाहिँ यार, आउने पनि ठाउँ थियो त है।
यो टावरमा चढौँ न।
टावर चढ्ने रे, उही खतरा खतरा टावर।
टावरमा सिँढी पनि छ नि त, त्यहाँ माथि तारहरू छैन।
यस्तो ठाउँ तिमीलाई पहिले थाहा थियो यहाँ अन्त?
मलाई पोखरामा यस्तो ठाउँ छ भने थाहै थिएन। पोखरामा कति धेरै कुरा छ एक्सप्लोर नगरेको हामीले।
हामीले त खास गरी यो टिकटकमा हेरेको, अनि हेर्दा हेर्दा यहाँ देखेर चाहिँ आएको ल होइन ठाउँ। यो ड्राई पिकनिक आउनु त यस्तो दामी हो नि त नि, हेर त ल।
एकदम
तर यहाँ त स्टोर ल्याएर स्टोर सिक्न सही होला त। मम्मीलाई, हामी मम्मीलाई, मम्मी के छ विचार, यहाँ आएर स्टोर सिक्नु पर्ला त, अब भाइले स्टोर निकालेपछि होइन त, यस्तो दामी।
आउँछ स्कुटरी बाटो
ल फेरि अलि उता गएपछि भेटौँला, अलि अलिक गरी म त्यो चौतारी चौतारी गरेर भेट्नुपर्छ है त। ल है त्यो मैले सकेको छौँ। कहाँ छौँ हामी?
गोर्खा भिलेज।
गोर्खा भिलेज ट्याक्क दुईजना दाजुभाइ सर। ल ल हेर्नु त ठाउँ। ओ my goodness, सही हो त। यस्तो tower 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 tower, सबै टावर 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 छ यहाँ।
ए टावर चढ्न नमिल्दो रहेछ, ताला लाखा
तार लाहा त्यहाँदेखि यस्तोमा चढ्न पाइँदैन बाबु, करेन्ट लाग्छ नि, थाहा छैन, लाग्दैन अरे, झुन्डिन्छ नि, ठिक्क हुन्छ है।
लाग्दैन।
ल उता चौतारी छ, यता के के छ सबै हेरेर अनि हामी तपाईँलाई देखाउँदै गर्दछौँ है त।
खै म त खतरो कि खेलाडी हो। यो फुल्टी
हामी चाहिँ दामी ठाउँमा आएको छौँ है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ त यो म पनि फर्स्ट टाइम आएको, मलाई सही लाग्यो है, सही लाग्यो। ओ my goodness, कस्तो ठाउँ
एकदम दामी। म यहाँ गेम खेल्दैछु।
यहाँ मिल्दैछ। त्यही हामी ए चौतारी जान्छौँ, यो चौतारी यहाँ गएर अनि त्यहीँ गएर भेट्नुपर्छ। अहिले चाहिँ हामी त्यहाँ जान्छौँ है त। ल छिटो त्यहाँ भाग्छौँ हामी, अनि त्यतै गएर भेट्नुपर्छ। त्यो चौतारीमा नि हेर्नु सही रहेछ ठाउँ चाहिँ, बवाल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ तल पनि रहेछ त्यो उसहरू चाहिँ के अरे गल्फ खेल्ने ठाउँ चाहिँ। ल हामी यहाँ एकछिन एउटा सिनेमेटिक बनाउँछौँ, त्यहाँबाट भेट्नुपर्छ है त। कस्तो ठाउँमा आएको छौँ?
हामी एकदम दामी ठाउँमा आएको छौँ।
दामी ठाउँ हो, साँच्ची हो, साँच्ची हो नि।
एकदम एकदम खतरा।
त्यो चौतारी पनि यस्तो दामी रहेछ है। हामी त्यो चौतारीमा आएको छौँ अहिले चाहिँ। अनि यहाँ तपाईँलाई म के देखाउन चाहन्छु भन्दाखेरि त्यो ऊ के अरे के खेल्ने रे मोटे त गल्फ खेल्ने एउटा यहाँ देख्नुभयो, ऊ उहाँ, अनि हो त्यहाँनिर तिन ठाउँमा, यहाँ तिन ठाउँमा, अनि ऊ त्यहाँ माथि छ एउटा, त्यहाँ माथि एउटा त्यहाँ छ, अनि एउटा पारिन छ ऊ त्यता पारिनी, त्यो पारिन रहेछ कि एउटा चाहिँ यहाँनिर नै धेरै रहेछ कि।
कौन
अनि यहाँ तल ग्राउन्ड हेर्न यस्तो दामी के, ओ my goodness, सही हो यार ठाउँ त यार, मलाई चाहिँ सही लाग्यो। यहाँ चाहिँ हामी चाहिँ चिलआउट हान्न अनि यो ड्राई पिकनिकको लागि स्पेसल र लाहु फेरि यहाँ चढे चढे गरे। अनि यसले यो मलाई त तिम्रो भन्दा नि रुखो माया लाग्यो, कसरी धाने होला यत्रो वेट।
अन्त उता माथि चढ्नु। होइन होइन, यो मेरो यो यसले नमिलेन त म माथि चढिसक्थेँ होला।
साँच्चै हो? क्रिकेट खेल्न
मेरो यो ट्र्याकले नमिलेन त म माथि चढिसक्थेँ होला।
त ट्र्याक खोलेर चढ, जे होगा देखा जाएगा है।
यहाँ फेरि
ल त्यही नै हो, दामी ठाउँ चाहिँ। यो ठाउँ चाहिँ लोकेसन कहाँनिर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले गुगल म्यापमा गएर गोर्खा भिलेज भनेर सर्च गरे पनि आउँदो रहेछ। यो चाहिँ न त लिङ्क पनि म तल डिस्क्रिप्सनमा चाहिँ म लिङ्क पनि राखिदिन्छु।
यसमा लिङ्क हालिदिन्छु भन्नु।
अनि यो ठाउँ चाहिँ बबाल नै हो तर यार, यो चाहिँ
ठाउँको नाम कमेन्ट पिनमा हुन्छ।
ठाउँको नाम चाहिँ कमेन्टको पिनमै हुन्छ होइन। अनि त्यहाँबाट अर्को कुरा भनेको चाहिँ तपाईँहरू मेन आउनको लागि चाहिँ यो नयाँ एयरपोर्ट छ नि, अहिले बनेको नयाँ एयरपोर्ट, त्यो पनि डुल्दै डुल्दै ठ्याक्कै नयाँ एयरपोर्टको तलपट्टि, यहाँबाट चाहिँ माथि नयाँ एयरपोर्ट रहेछ कि हो, यहाँ माथि चाहिँ नयाँ एयरपोर्ट हो। त्यो नयाँ एयरपोर्टको तलपट्टि चाहिँ यो ठाउँ रहेछ। मलाई चाहिँ सही लाग्यो। तपाईँहरू उहाँ स्विमिङ पुल छ कि, उहाँ हेर्नु बच्चाहरू स्विमिङ खेल्दैछ कि उहाँ हो त्यहाँ देख्नुभयो, त्यो सही हो। ल अब चाहिँ अनि एउटा अलिक नराम्रो मलाई के नराम्रो लाग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ फोहोर फाल्दो रहेछ। अनि अर्को एउटा खुसी खबर चाहिँ पानी परे पनि यहाँ ओडा राख्ने ठाउँ, ओत लाग्ने ठाउँ चाहिँ रहेछ कि यहीँ पानी परे पनि ओत चाहिँ लाउन मिल्यो क्या, सही हो कि यो चाहिँ मलाई सही लाग्यो। र ठिकै छ, अब चाहिँ हामी सिधै अब यहाँबाट घर गइन्छ होला, अनि घरतिर गएर भेट्नुपर्छ। ठाउँ चाहिँ मलाई मिठो लागिरहेको छ अहिलेसम्म चाहिँ, ल सही नै हो, ल त्यही नै हो। ल ओडार भन्थ्यो नि त्यहाँ पानी पर्दाखेरि ओत लाउन मिल्ने ठाउँ यो कि यस्तो रहेछ। यहाँभित्र चाहिँ कस्तो छ भन्दा सही नै छ, देख्न सक्नुहुन्छ। ओ my goodness. अनि यता पनि छ कि, रोक्नु है तपाईँलाई म देखाउँछु है त। ऊ त्यता पनि छ कि बन्ने ठाउँले हेर्नु पुरै, ऊ त्यता ड्राई पिकनिक आएको कि मान्छेहरू फ्यामिली नै आएको देख्नुभयो हो त्यता ऊ, त्यही नै हो। ल अनि यहाँ टावर, यहाँ टावर चाहिँ यहाँ अब यो ओडार लाग्ने ठाउँ चाहिँ यही रहेछ, त्यही नै हो। ल अब चाहिँ हामी निस्किन्छ मलाई यहाँबाट सायद है, त्यही गर्नु पर्ला अब। अँ भैँस्यो यहाँ आऊ नि, आऊ तिमी यहाँ आऊ त छिटो, मोटो भाइ आउँदैछ त्यहाँबाट। ल त्यही नै हो, अब हामी यहाँबाट निस्किन्छौँ होला, अनि उतै गएर भेट्नुपर्छ फेरि है त।
यस अब चाहिँ हामी यहाँ निस्किन लाग्यो, पानी पनि पर्ला जस्तो भएको छ। अनि धेरै टाढो छैन यो ठाउँ चाहिँ, पोखराबाट हामी बस्ने ठाउँबाट यहाँ चाहिँ त्यही 15 मिनटमा पुगिन्छ। अब तपाईँहरू कहाँ कहाँ बस्नुहुन्छ, हामी चाहिँ त काङखोलाबाट यहाँ आउँदा 15 मिनट लाग्यो। तपाईँहरू कहाँ कहाँ बस्नुहुन्छ त्यही पनि गुगल म्यापमा गएर गोर्खा भिलेज भनेर सर्च गरेपछि अनि आइहाल्छ ठाउँ चाहिँ। यो नयाँ एयरपोर्टको तलपट्टि हो। अब चाहिँ हामी यहाँ निस्किन्छ होला। ठाउँ कस्तो यो पहाडीको ब्याकग्राउन्ड हेरेर तपाईँले थाहा पाइसक्नु जस्तो लाग्छ मलाई चाहिँ है। र त्यही नै अब चाहिँ हामी निस्किन्छौँ, फेरि हामी नयाँ भिडियोमा राम्रोसँग फेरि नयाँ ठाउँमा फेरि भेट्न पर्छ। र लास्टमा तिमीलाई म के भन्न चाहन्छु भने चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्नु होला र कमेन्ट पनि गर्नु होला, किनकि मैले कमेन्ट चाहिँ रिड गरिरहेको हुन्छु। अनि अब चाहिँ हामी यहाँ जान्छौँ, पछि फेरि आउनेछौँ यो ठाउँमा चाहिँ है। अहिले चाहिँ राम्रो म मात्र आएको थियौँ कि त्यो भएर खासै रमाइलो भएन। पछि हामी ग्रुप यति ग्रुप लिएर आउँछौँ अनि यहाँ चाहिँ अनि ड्राइभ पिकनिक तरिकाले आउँछौँ, तपाईँ पनि आउन सक्नुहुन्छ। अनि मैले लोकेसन त भनिसकेँ कहाँ हो के हो भनेर, त्यही नै हो। अब पछि फेरि भेट्नेछौँ यो ठाउँमा अथवा अर्को नयाँ भिडियोमा भेट्नेछौँ है। अहिलेको लागि म यति नै गर्छु।